आजको प्रतिनिधि सभाको बैठकमा हङगामा भएको छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, माननीय सदस्यहरू,
बाहिर आएपछि माननीय सांसदहरूले ज्ञानेन्द्रबहादुर शाहीले पनि प्रतिक्रिया दिएका छन्। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मधु चौलागाई, जो कानुनका विद्यार्थी हुन्, उनले पनि नियमावली लगायतको विषयमा प्रतिक्रिया दिएका छन्।
राष्ट्रपतिले त्यो चाहिँ पढ्ने, संसदमा पढिसकेपछि त्यसको प्रस्तुत चाहिँ प्रधानमन्त्रीले गर्ने र जवाब पनि प्रधानमन्त्रीले दिने। यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं रास्वपाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन रास्वपाले संसद बहिष्कार गरेको थियो। जवाब नदिए। प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन।
नीति तथा कार्यक्रम टेबल गर्नलाई प्रधानमन्त्री आउनु भएन भन्ने उहाँहरूको नियमापत्ति हो।
त्यही सिंहदरबारको प्रधानमन्त्रीको कार्यालयमा बसेर यहाँ नआउने चाहिँ त्यो सुविधा चाहिँ छैन भन्ने कुरा आयो।
होइन, नेवालीमा ठ्याक्कै त्यस्तो होइन, नेवालीमा ठ्याक्कै त्यस्तो व्यवस्था छैन। लेखिएको के छ भने प्रधानमन्त्री अनुपस्थित रहने अवस्थामा व्यवस्थापिकाले खोजेको बेलामा व्यवस्थापिकामा आवश्यकता परेको अवस्थामा उहाँ आउनुहुन्छ।
प्रधानमन्त्री आफ्नै कार्यव्यस्तता होला, उहाँले नै भन्ने कुरा हो त्यो कुरा होइन। परम्परा परम्परा भनेर जोडिराख्नु भएको छ, त्यो परम्पराको उहाँले निरन्तरता दिन खोज्नु भएको होला। उहाँ उपस्थित हुनुपर्छ, सदनप्रति जवाफदेही पनि बन्नुपर्छ। तर आज एक दिन उहाँ यहाँ उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने बित्तिकै आकाशै खसे जस्तो त बनाउनु भएन। बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको प्रतिनिधि सभाको बैठकमा हङगामा भएको छ। प्रतिपक्षी दलका माननीय सांसदहरूले आफ्नो कुर्सीबाट उठेर प्रधानमन्त्री बालेन्द्र शाहले नै नीति तथा कार्यक्रमको विषयमा हामीले उठाएका प्रश्नको जवाफ दिनुपर्छ भनेर त्यो प्रस्ताव राखेका छन्। र केही समय प्रतिनिधि सभाको सभा बैठक अवरुद्ध भयो। र अर्को यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ, नेकपा एमालेका दलका नेता रामबहादुर थापा बादलले हिजो जुन अभिव्यक्ति दिएका थिए त्यो अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउने भइएको छ। रामबहादुर थापा बादलको विवादास्पद अभिव्यक्ति थियो र उनले नेपाली सेनालाई समेत तानेर बोलेका थिए। त्यो अभिव्यक्ति यो संसदको रेकर्डबाट हटाइने भएको छ। र सबैभन्दा गजबको कुरा के छ भने आज प्रतिपक्षी दलहरूमा जस्तो कि नेपाली कङ्ग्रेसका माननीय सांसद अर्जुन नरसिंह केसीले के भनेका छन् भने प्रतिनिधि सभाको नियमावलीको नियम 38लाई सभामुख डोलप्रसाद अर्यालले त्यो जानकारी गराउँछु भन्दै गर्दाखेरि पछि यही प्रतिनिधि सभाको नियमावलीको विषयमा पनि चर्चा परिचर्चा भएको थियो। र नेपाली कङ्ग्रेसका माननीय सांसद अर्जुन नरसिंह केसीले प्रतिनिधि सभाको नियमावलीलाई उद्धृत गर्दै प्रधानमन्त्रीले कसैलाई कुनै आफ्ना मन्त्रीलाई सवाल जवाफमा पठाउन सक्ने त्यो व्यवस्था हामीले बुझेका छौँ, तर प्रधानमन्त्रीले एकपछि अर्को गर्दै राष्ट्रपतिले अहिलेकै वर्तमान सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने, उहाँ बिचमै उठेर हिँड्ने जुन खालका गतिविधिहरू प्रधानमन्त्रीज्यूले देखाइरहनु भएको छ त्यसमा सुधार गर्नु पर्यो भनेर अर्जुन नरसिंह केसीले भन्दै गर्दाखेरि नेकपा एमालेका माननीय सांसद ऐन महर र त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र बहादुर शाहीले भने यो एक्सक्युज हामी दिन सक्दैनौँ, प्रधानमन्त्रीको जबसम्म उपस्थिति हुँदैन, प्रधानमन्त्री जबसम्म सदनमा आउनुहुन्न तबसम्म यो सदन सञ्चालन गर्न सकिँदैन भनेर यो खालको अडान राखेर आफ्नो धारणाहरू राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र बहादुर शाहीले भनेका छन्, माननीय सांसदले हिजो रास्वपा र हामी योभन्दा अघिल्लो 79को संसदमा हुँदा पनि यस्तै किसिमको व्यवहार त्यसबेला कङ्ग्रेस एमालेको सरकारबाट हुँदा हामी सँगै थियौँ। अब यसलाई विडम्बना भनौँ या भाग्यवश भनौँ, आज ठ्याक्कै उल्टो भएको छ, हामी प्रतिपक्षमा छौँ भनेर राप्रपाका माननीय सांसद ज्ञानेन्द्र बहादुर शाहीले भनेका छन्। उनले यो कुरा भन्दै गर्दा हामीले स्मरण गर्नै पर्ने हुन्छ नेकपा एमाले उनले भनेको कुरामा यो केही हदसम्म जायज छ। जस्तो हर्क साम्पाङ राई पहिलोपटक आइरहेका छन्, उनको पनि केही हदसम्म जायज छ। तर नेकपा एमालेको नेतृत्वमा कङ्ग्रेस एमालेको गठबन्धनको सरकार, ओलीजीले नेतृत्व गरेको सरकारले जुन रवैया देखाउँथ्यो, आज नेकपा एमालेसँग चाहिँ यो नैतिक प्रश्न छ कि छैन यो हामी भन्न सक्दैनौँ।
र आज नेपाली कङ्ग्रेसका माननीय सांसदले जुन खालको अभिव्यक्ति दिएका छन् त्यो पनि अब प्रमुख प्रतिपक्षी दलले त्यति खबरदारी त गर्नैपर्छ। तर नेकपा एमालेका माननीय सांसदहरूले हिजो आफ्नो नेतृत्वको सरकारले कुन खालको व्यवहार गरेको थियो, त्यस बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीहरू प्रतिपक्षमा थिए, प्रमुख प्रतिपक्षी दल अहिले प्रचण्डजीको नेतृत्वमा माओवादी केन्द्र थियो। त्यो बेलामा जुन किसिमले माया काट्नेदेखि लिएर जुन किसिमको व्यवहार देखिएको थियो, तर आज सभामुखले जुन खालको प्रस्तुति दिएका छन् यो आजको प्रस्तुतिलाई नराम्रो चाहिँ भन्न सकिँदैन। तर प्रधानमन्त्री के कारणले आउनु भएन? तर आज मन्त्री परिषदको बैठक थियो, त्यसमा प्रधानमन्त्रीज्यू उपस्थिति हुनुहुन्थ्यो। यो प्रश्न अहिले सबैतिर उठिरहेको छ र त्यस पश्चात बाहिर आएपछि माननीय सांसदहरूले ज्ञानेन्द्रबहादुर शाहीले पनि प्रतिक्रिया दिएका छन्। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मधु चौलागाई जो कानुनका विद्यार्थी हुन्, उनले पनि नियमावली लगायतको विषयमा प्रतिक्रिया दिएका छन्। त्यस्तै गरी राजीव खत्रीले पनि प्रतिक्रिया दिएका छन्। त आउनुहोस् दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी अब माननीय सांसदहरू यो जुन 15 मिनटको ब्रेक छ त्यो ब्रेकमा बाहिर आएर जुन मिडियामा प्रतिक्रिया दिएका छन् ती प्रतिक्रियाहरू अब हामी प्रस्तुत गर्दैछौँ।
प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई दिने, राष्ट्रपतिले त्यो चाहिँ पढ्ने, संसदमा पढिसकेपछि त्यसको प्रस्तुत चाहिँ प्रधानमन्त्रीले गर्ने र जवाब पनि प्रधानमन्त्रीले दिने। तर प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं रास्वपाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन रास्वपाले संसद बहिष्कार गरेको थियो, जवाब नदिने। त्यो परिस्थिति फेरि नउठोस्। आज रास्वपाका सभापतिज्यूलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो रास्वपाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाब संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
अब के हुन्छ?
प्रतिनिधि राख्ने पनि प्रचलन छ, प्रतिनिधि राख्नु भएको छ उहाँले, अर्थमन्त्रीलाई तोक्नु
प्रधानमन्त्रीज्यू आउने सम्भावना निकै न्यून छ भन्ने छ।
त्यो चलन छैन, त्यो छैन।
भएको छ। त्यस अर्थमा अर्थमन्त्रीलाई उहाँले तोक्नु भएको छ।
अनि उहाँले तोक्नुभयो, त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने, र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन।
प्रतिपक्षी दलहरूको कुरा हेर्ने हो भने श्रम संस्कृतिले बहिष्कार नै गर्यो।
हामी बहिष्कार गर्दैनौँ,
अन्य दलहरूले चाहिँ अहिले असहमत जनाउनु भएको छ, 15 मिनटका लागि स्थगित भएको छ। तपाईँहरूको कुरा चाहिँ के हो?
हामीले पनि त्यही कुरा अहिले के छ भने बहिष्कार हामी गरेका छैनौँ र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन सक्नु भएन भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री आउनुपर्छ।
प्रधानमन्त्रीज्यू 3 मिनटभन्दा धेरै बोल्नुहुन्न, त्यही भएर बोल्न नखोज्नु
प्रधानमन्त्री आउनु भएन भने चाहिँ के हुन्छ?
होइन, बोल्न खोज्ने होइन, जनताको जवाब दिनु परेन।
भएको कि?
त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ ऱ्याप हान्न बोला होइन नि, त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको।
ऱ्याप हान्न। आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
अलिकति नीति तथा कार्यक्रममै केन्द्रित रहेर एउटा प्रश्न।
एकछिन यही कुरा गरौँ, नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन। देशको प्रधानमन्त्रीले नीति तथा कार्यक्रम भनेको यो कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड हो।
यो कर्णालीका सुइना र तपाईँको सुदूर दूर नै भन्ने भाषा पनि समेटेन भन्ने कुरा उठाउनु भएको थियो। अब के हुन्छ यो नीति तथा कार्यक्रममा त्यो आएन भने चाहिँ?
नीति तथा कार्यक्रममा यही प्रश्न त खोजिरहेको थियौँ प्रधानमन्त्रीलाई, उहाँ नै आउनु भएन, समस्या त्यही हो। हस्, धन्यवाद।
के भइरहेछ? बल्ल नेपालको सदन जस्तो झल्को आइरहेछ, प्रतिपक्षले सदन अवरुद्ध गरेको छ, 15 मिनटको समय पाउनु भएको छ, प्रधानमन्त्री आउनु भएको छैन। के हो कुराकानी? ठ्याक्कै भन्नुहोस्।
होइन, नीति तथा कार्यक्रम टेबल गर्नलाई प्रधानमन्त्री आउनु भएन भन्ने उहाँहरूको नियमापत्ति हो।
त्यो विषयमा प्रधानमन्त्रीले अनुपस्थिति रहने भनेर पहिल्यै जानकारी गराइसक्नु भएको छ, पत्र पठाइसक्नु भएको छ। पत्र पठाइसकेको हुनाले हाम्रो नियमावलीको 38ले पनि प्रधानमन्त्री अनुपस्थित रहने जानकारी भएमा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट टेबल हुने व्यवस्था गरिएको छ। त्यो बमोजिम व्यवस्था हुन्छ। अहिले छलफल छ, छलफल पछाडि सदन चल्छ भन्ने लाग्छ हामीलाई।
तर प्रधानमन्त्रीज्यू चाहिँ सन्चो भएन भने, प्रधानमन्त्री
प्रधानमन्त्रीलाई किन डर लागेको कि यस्तो संसदमा?
विदेश
विदेशमा हुनुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ त्यो व्यवस्था गरेको रहेछ नियमावलीले। अन्य कन्डिसनमा चाहिँ त्यही सिंहदरबारको प्रधानमन्त्रीको कार्यालयमा बसेर यहाँ नआउने चाहिँ त्यो सुविधा चाहिँ छैन भन्ने कुरा आयो। तपाईँ त कानुनको विद्यार्थी पनि हो माननज्यू।
होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो व्यवस्था छैन।
होइन, ठ्याक्कै विदेशबाट लेखेन, काबुभन्दा बाहिर भएको खण्डमा भनेर लेख्छ क्या?
नियमावलीमा प्रधानमन्त्री अनुपस्थित होइन, काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन।
ठ्याक्कै त कहाँ लेख्छ? चिया खान खाजा खान भनेर कहाँ लेख्छ?
होइन, त्यसमा लेखिएको के छ भने काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन। लेखिएको के छ भने प्रधानमन्त्री अनुपस्थित रहने अवस्थामा अनुपस्थित रहनुको कारणसहित उहाँले चाहिँ त्यहाँ अर्को प्रतिनिधि तोकेर पठाउने भन्ने छ। प्रतिनिधि तोकेर पठाएको जानकारी आइसकेको छ। जानकारी आइसकेपछि यो प्रश्न नै हुन सक्दैन क्या अब।
औचित्य पुष्टि हुनु पर्यो नि त अनुपस्थित हुनुको कारण।
होइन, औचित्य यसो हो, म आउन सक्दिनँ, त्यसकारण मेरो तर्फबाट प्रतिनिधिको रूपमा चाहिँ अर्थमन्त्रीले आज टेबल गर्नुहुनेछ भनेर चिठी पठाइसकेपछि औचित्य त्यही हो नि।
आफ्नै सांसदसित किन डराउनु भयो भन्ने कुरा हो कि उहाँ प्रधानमन्त्रीको अनुहार देख्न नपाएर मान्छेहरूलाई कस्तो छटपटी भइसक्यो।
यहाँ प्रतिपक्षीहरूलाई त सिर्फ प्रधानमन्त्रीको उपस्थिति मात्रै एउटा माग गरेन हुन्।
होइन, सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने व्यवस्थापिका र सरकार भनेको फरक चिज हो। सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीले हो। व्यवस्थापिकामा अनुपस्थित रहँदैमा प्रधानमन्त्री व्यवस्थापिकातर्फ चाहिँ अनुत्तरदायी हुनुभयो भनेर सोच्नु गलत हो। त्यसले गर्दाखेरि व्यवस्थापिकाले खोजेको बेलामा व्यवस्थापिकामा आवश्यकता परेको अवस्थामा उहाँ आउनुहुन्छ, सम्भवतः जवाफको लागि उहाँ आउनुहुन्छ। अहिले प्रधानमन्त्रीले टेबल गर्ने मात्रै विषयमा आउनु भएन भन्ने कुरा यो विवादका लागि मात्रै विवाद हो।
त्यही त यो सवाल जवाफ कहिले हो ठ्याक्कै भन्नुहोस् न।
कहिले रहेछ आवश्यक पर्ने? आवश्यक चाहिँ कहिले पर्दो रहेछ?
सवाल जवाफ अब यस्तो छ, सबभन्दा पहिला टेबल भएको नीति तथा कार्यक्रममा छलफल प्रारम्भ हुन्छ। त्यो छलफल सकिए पछाडि जवाफ दिने कुरा आउँछ। छलफल सकिएको छैन, छलफल सुरु नै भएको छैन। छलफल सुरु हुन संशोधन हाल्ने मान्यज्यूहरूको सुरुमा छलफल हुन्छ, त्यस पछाडि हामीले पनि छलफलमा भाग लिन पाउँछौँ। हाम्रा तर्फबाट पनि छलफलमा भाग लिँदै गर्दा हामीले आफ्ना कुराहरू राखिसके पछाडि सम्पूर्ण सांसदहरूले आफ्ना कुराहरू उठाइसके पछाडि त्यसमा जवाफ दिने कुरा चाहिँ प्रधानमन्त्रीको कुरा, उहाँले प्रतिनिधित्व गरेर पठाएको व्यक्तिको कुरा हुनसक्छ। अहिले जवाफ दिनेसम्म हालतमा हामी पुगेका छैनौँ। अब अहिलेको विवाद भनेको टेबल गर्ने विषय मात्रै हो।
हाम्रो प्रचलनै छ नि, पुरानो सरकारले पनि गर्थे, यो सरकारले नगर्नु खोजे हो।
होइन, मैले अघि नै भनिसकेँ, सवाल जवाफको त हामी अहिले पुगेकै छैनौँ। अहिले त हामी टेबल गर्ने प्रक्रियामा मात्रै छौँ। टेबल गर्न नै प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री बिना टेबल हुन सक्दैन भन्ने प्रतिपक्षको आवाज, प्रधानमन्त्रीले प्रतिनिधि तोकेर पठाइसक्नु भएको कारणले गर्दाखेरि प्रतिनिधिले टेबल गर्नुहुन्छ भन्ने हाम्रो आवाज हो। त्यो अहिले छलफल छ, छलफल भएको हुनाले टुङ्गिन्छ।
300 400 मिटर मात्र पर हुनु भएको प्रधानमन्त्री आउनु चाहिँ किन नआउनु भयो?
आवश्यकता पर्दा आउनुहुन्छ भन्नुभयो, कहिले पर्छ आवश्यकता?
होइन, 1 मिटर पर भए पनि व्यस्तताको कुरालाई पनि हेरिदिनुपर्छ।
यति नजिक के व्यस्तता त्यही भन्नुहोस् न, ठ्याक्कै छुनाइदिनुहोस् के चाहिँ व्यस्तता?
होइन, मैले अघि नै भने कार्यकारीको व्यस्तताको विषय हामीले भन्ने कुरा होइन। कार्यकारीको व्यस्त, म कार्यकारीको हैसियतमा व्यस्त छु, जसको कारणले मेरो तर्फबाट कार्यकारीकै एउटा अर्को सदस्य अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्रीले टेबल गर्नुहुन्छ भनेर पत्र आएपछि त्यसलाई प्रतिनिधिको रूपमा चाहिँ प्रधानमन्त्रीको बुझिदिनु न, म यति बुझिदिनु
त्यही त मान्यज्यू, मैले यसलाई सोधेँ,
यही रास्वपाले ओलीको सरकार हुँदाखेरि यही रास्वपाले सदन बहिष्कार गरेको होइन, अवरुद्ध गरेको होइन, सवाल जवाफ नगर्दा, उहाँको उपस्थिति नहुँदा, नबोल्दा।
प्रधानमन्त्री नबोल्दा।
होइन, यस्तो छ, हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको छ। धन्यवाद।
प्रधानमन्त्रीको सुइको छैन, कहाँ आउनुहुन्छ प्रधानमन्त्रीज्यू? खोजी भइरहेछ
होइन, प्रधानमन्त्री आफ्नै कार्यव्यस्तता होला, उहाँले नै भन्ने कुरा हो त्यो कुरा होइन। तर अब यो चाहिँ पुरानो राजनीतिक संस्कार, पुराना दलहरूको एउटा निरन्तरता हो सदन अवरुद्ध गर्ने। उहाँहरूले पटक पटक यो परम्परा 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 भनेर जोडिराख्नु भएको छ, त्यो परम्पराको उहाँले निरन्तरता दिन खोज्नु भएको होला। तर परम्परा भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने गलत परम्परा संस्कृतिहरू छन् भने तोडिन्छन्, तोडिनुपर्छ। एउटा कुरा कस्तो हुन्छ भने 240 वर्ष यो देशमा शासन गर्ने राज संस्थालाई हटायौँ भनेर गर्व गर्ने दलहरूले अहिले हामी त्यही पुरानै परम्परा हुनुपर्छ भनेर भनियो भने त्यस्तो परम्परा धान्न सकिँदैन। एउटा कुरा के हुन्छ भने प्रष्टसँग प्रतिनिधि सभा सञ्चालन कार्य विधिमा नियमावलीमा तोकिएको छ कि प्रधानमन्त्री या प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा उहाँले तोकिएको व्यक्ति प्रतिनिधि, मन्त्री प्रतिनिधि उपस्थित हुने र उहाँले भाग लिने भनेर लेखिएको छ भनेदेखि त्यसमा आपत्ति जनाएर अनि अर्को परम्परा खोज्नु चाहिँ त्यो बेतुको कुरा हो।
प्रतिनिधि। होइन, यसलाई पनि प्रतिपक्षले खण्डन गरेको छ कि त्यो कस्तो अवस्थामा भन्दै गर्दा प्रधानमन्त्री स्वास्थ्य बिरामी भएको खण्डमा या त फेरि प्रधानमन्त्री विदेश गएको खण्डमा र उहाँले त्यो चाहिँ उपस्थिति नजनाएको खण्डमा बल्ल प्रतिनिधिले सम्बोधन गर्ने हो।
त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ सुन्नु न,
तर यहीँ मन्त्री यहीँनिर चाहिँ नि मन्त्रीमण्डलको बैठक राख्ने, यहाँ नआउने भने त यो अलि भएन।
सुन्नुहोस्, यस्तो सुन्नु न, त्यो कपोकल्पित कुरा गर्नु भएन। कहाँ लेखेको छ त्यो चाहिँ? तपाईँले अहिले भनेको कुरा चाहिँ विदेश गएमा, बिरामी भएमा भनेर चाहिँ कहाँ लेखेको छ? पहिलो कुरा चाहिँ त्यो मान्यता मात्रै हो कि, मान्यता हो, मान्यता हो, मान्यता यसो होइन प्रधानमन्त्री यस्तो हो, उहाँले अहिले उहाँको के कार्यव्यस्तता होला, किनभने प्रधानमन्त्री बिहान 9 बजे आउनुहुन्छ, बेलुका 5-6 बजीसम्म यहीँ बस्नुहुन्छ, कुनै सार्वजनिक कार्यक्रममा जानुहुन्न होइन, उहाँले त्यो अनावश्यक कार्यक्रम फजुल समयलाई उहाँले कटौती गरेको देखिन्छ।
भनेको 500 मिटर पनि टाढा नबस्ने तर नआउने।
त्यस कारणले यो सदनमा चाहिँ सकेसम्म उपस्थित भइदिए हुन्थ्यो, यसलाई महत्त्वको साथ हेर्दै हुन्थ्यो भन्ने अपेक्षा हो। यहाँ फजुल हुँदैन, तर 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 हुन्थ्यो होइन होइन होइन
यो सदनभन्दा नि महत्त्वपूर्ण छ केही? होइन मान्यज्यू, सदनभन्दा
सार्वभौम संसद हेर्नु त
यस्तो
महत्त्वपूर्ण केही छ?
यत्रो
हुन्छ, मैले फेरि पनि भनिसकेँ सदनभन्दा महत्त्वपूर्ण हुँदैन, तर त्यही कार्यविधि टेकेर जिम्मेवार विशेष गरी नीति तथा कार्यक्रम भनेको अर्थमन्त्रीसँगै जोडिने विषय पनि हो र काबिलको अर्थमन्त्री हुनुहुन्छ भने त्यसको जवाफ गतिलो ढङ्गले उहाँलाई दिन सक्नुहुन्छ भने अर्थमन्त्रीले दिन सक्ने कुरा भयो होइन।
बेसक अर्थमन्त्रीलाई दिनुपर्छ क्या, तर प्रधानमन्त्रीले मासिक सम्बोधन गर्नु पर्दैन, सवाल जवाफ दिनु पर्दैन।
होइन अब उहाँको कार्य फेरि यस्तो सुन्नुहोस् न, कार्यव्यस्तताको कुरा भनेको कुरा त उहाँले फेरि भन्नु होला नि त, के कार्यव्यस्तता थियो त्यो भन्नु होला, तर आजै चाहिँ उपस्थित हुनै पर्यो भन्ने कुरा होइन कि उहाँ उपस्थित हुनुपर्छ, सदनप्रति जवाफदेही पनि बन्नुपर्छ। तर आज एक दिन उहाँ यहाँ उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने बित्तिकै आकाशै खसे जस्तो त बनाउनु भएन,
होइन, यही रास्वपा होइन,
आज मात्रै होइन नि मान्यज्यू, अघिल्लो
बनाउनु भएन।
यही रास्वपा होइन। अघि ओलीले
पटकको सदन पनि सरिया थियो,
अनि अनि अनि
सम्बोधन नगर्दा, ओलीले सवाल जवाफ नगर्दाखेरि बहिष्कार गरेको रास्वपा यही होइन?
होइन, त्यो प्रश्न उत्तरमा उहाँ सहभागी बन्नुहुन्छ होला नि त। आज त राख्ने कुरा थियो, अनि अर्थमन्त्रीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाफ दिने भनिएको थियो, पछि उहाँले फेरि उपस्थित भएर दिन सक्नुहुन्थ्यो होला। यो त भर्खर सदन सञ्चालन भएको कति भयो, 1-1.5 महिना भयो। अनि यो बिचमा हामी घन्टौँ 3 घन्टा 4 घन्टासम्म भाषण सुन्ने बानी परेकाहरूलाई प्रधानमन्त्री केही समय नबोल्दाखेरि के नपुगे के नपुगे जस्तो भयो होला उहाँहरूलाई के होइन।
केही समय होइन, बोल्दै बोल्नु भएको छैन, सदनमा उहाँले
बोल्दै बोल्नु अघिल्लो सदन
अनि
सम्बोधनै गर्नुभयो
सकियो, बोल्नु भएन।
यस्तो हुन्छ, काम सुन्नुहोस् न, बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला। किन यो सुन्नुहोस् न, होइन होइन वारेस लेखेको छ, लेखेको कुरा तपाईँ लेखेको कुरा जहाँ छ त्यो सुविधा दिएको छ भनेदेखि अदालतको कुरा नगर्नुहोस् न, त्यो त कार्य हाम्रो नियमावलीमा लेखिएको कुरा छ।
अदालत होइन नि मान्यज्यू, वारिस पठाउनका लागि सार्वभौम संसद हो।
उहाँ आफू उपस्थित नभएको खण्डमा पठाउन सक्ने भनेर लेखिएको छ, उहाँले त्यो सुविधा प्रयोग गर्नुभएको छ, अर्थमन्त्री जोडिनु भएको छ, नीति तथा कार्यक्रममा महत्त्वपूर्ण अर्थमन्त्री हुनुहुन्छ भने त्यसमा हामीले अहिले आकाश खसे जस्तो अहिले कुरा नगरौँ।
होइन?
पछि सवाल जवाफमा अलिक महत्त्वपूर्ण कुराहरूमा भन्न खोजेको यो महत्त्वपूर्ण थिएन मैले भन्न खोजेको होइन, अझै महत्त्वपूर्ण कुरा यही विषयमा फेरि पनि उहाँले आएर जवाब दिन सक्ने ठाउँ त छ नि त, समय छ नि त।
रास्वपा अलोकतान्त्रिक हुँदैछ अरे, रास्वपा निरङ्कुशतातर्फ जाँदैछ भन्ने चर्चा सुरु भइसक्यो कि अब।
होइन, यस्तो हुन्छ, जब सरकारले राम्रो काम गर्न खोज्छ, मजबुत सरकार बन्छ, दरिलो सरकार बन्छ, अनि यो अधिनायकवाद भयो, यो निरङ्कुश भयो, यो हिटलर पथमा गयो भनेर भन्ने परम्परा यो पुरानै हो, यो नौलो होइन।
खोइ त
त्यस कारणले गर्दाखेरि होइन,
तपाईँले नै भन्नुभएको
नयाँ पार्टी श्रम संस्कृति पनि बहिष्कार गरेर हिँड्यो।
सुन्नुहोस् न, यतिखेर के गरौँ भने नीति तथा कार्यक्रममा राम्रा चिज के आए, नराम्रा चिज के आए, यसले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोज्ने हो कि प्रधानमन्त्रीको ड्रेस मिलेन, प्रधानमन्त्रीले बोलिदिनु भएन अहिले भनेर सवाल जवाफ गर्ने हो। अहिले त जनताको चुलोसँग जोडिएर हामीले नीति तथा कार्यक्रममा आयो कि आएन, अब बजेट आउँछ कि आउँदैन त्यो सँगसँगै भनेर हामीले खोज्ने हो कि प्रधानमन्त्रीले बोलिदिनु भएन भनेर खोज्ने हो?
प्रधानमन्त्रीलाई त्यही जवाब प्रतिपक्षले सोध्न खोजेको
होइन होइन, त्यो त अर्थमन्त्री नीति तथा कार्यक्रममा जोडिएको व्यक्ति प्रधानमन्त्रीले तोकेको
होइन। तपाईँले अघि नियमावली
होइन,
कुरा,
कुरा गर्नुभयो, नियमावली प्रधानमन्त्री आउने, प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा भनेर लेखेको छ।
सांसदहरू पनि जोडिनु भएको छ मान्यज्यू।
मैले किन प्रधानमन्त्रीलाई कारण त चाहिने होला नि।
अनि त्यही भएर उहाँ आउन सक्नु भएन त अर्थमन्त्री आउनुभयो। र सुन्नु न,
एकछिन एकछिन, नियमावलीले के भन्छ भने तपाईँले भने जस्तै दुइटै कुरा भन्छ। अर्को कुरा के भन्छ भने उहाँले जवाब पनि दिनुपर्छ भन्छ। त्यो भने त्यो मान्ने कि नमान्ने? अर्को कुरा के भन्छ भने कार्यसूची जे संसदको पठाइएको छ त्यो कार्यसूची अनुसार संसद अगाडि बढ्ने भन्छ।
जब सुन्नुहोस् न,
कार्यसूचीमा के लेखेको छ? प्रधानमन्त्री बालेन्द्र शाह भन्छ। स्वर्णिम नागले किन नलेखे?
एक्ज्याक्ट त्यो कार्यसूचीमा चाहिँ तपाईँले भनेको कुरा सही हो, कार्यसूचीमा त्यहाँ राखिएको थियो, राखिएपछि उहाँ आउनु पर्थ्यो भन्ने कुरा हो। सम्भवतः उहाँ अन्तिम चरणमा केही कारणले आउनु भएन, त्यसको जवाफ उहाँले दिनुपर्छ, दिनुहुन्छ। मैले अघि पनि भनिसकेँ, उहाँले जवाफ दिनु हुँदैन मैले भनेको छैन, जवाफ दिनुपर्छ, उपस्थित हुनुपर्छ, जवाफदेही बन्नुपर्छ सदनप्रति भनेर मैले अघिदेखि भनेको छु। तर आज एक दिन उपस्थित नभएको कुरालाई चाहिँ अतिरञ्जित गर्न जरुरी छैन भनेको हो मैले।
नीति तथा कार्यक्रम
त्यसपछि अब भोलि पर्सिका कार्यक्रमहरूमा उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने कुरा हो। नीति तथा कार्यक्रमको सन्दर्भमा पनि मैले अघि नै भनिसकेँ, नियमावलीमै भएको कुरामा टेकेर उहाँले अर्थमन्त्रीलाई पठाएर अर्थमन्त्री अझ मजबुत हुनुहुन्छ। मलाई त तपाईँले भन्नुहुन्छ भनेदेखि नीतिमै परिवर्तन गर्ने भन्नुहुन्छ भने जवाफ चाहिँ अर्थमन्त्रीले दिनुपर्ने नै बनाउनु पर्ने हो। किन भन्नुहुन्छ भने होइन होइन दिनुपर्ने हो।
अर्थमन्त्रीलाई दिनुपर्छ के मान्यज्यू, त्यसमा समस्या रहेन।
अनि त्यहाँ
तर प्रधानमन्त्रीको सवाल जवाफको कुरो हो, उहाँको कार्यसूचीमा रहेको विषयको कुरा हो।
प्रधानमन्त्रीको त्यही त्यो सुन्नुहोस् न, प्रश्नलाई एउटै घुमिफिराइ त्यही नपुर्याउनुहोस् न, जवाफ मैले त्यही दिनुपर्ने हुन्छ।
आज नआउँदै गर्दाखेरि त उहाँलाई त सवाल त उठाउनु पर्ने विषय बनाएको छ नि।
मैले अघि नै भनिसकेँ तपाईँलाई कि उहाँले आउनु नसकेको कारण उहाँले बताउनु होला, बताउनुपर्छ, सुन्नु भएन। तर आज चाहिँ उहाँले अर्थमन्त्रीलाई पठाइसकिसकेपछि त्यो त कार्य न्यायालयमा भएको अनुसार उहाँले काम गर्नुभयो, अनि उहाँ उभिँदै गर्दाखेरि आपत्ति जनाउनु पर्ने कारण के हो? मेरो कुरा यति मात्रै हो, बुझ्नु भएन।
खै 15 मिनट तपाईँले पाउनु भएको छ, प्रधानमन्त्री आउनुहुन्छ?
अनि होइन, आज प्रधानमन्त्री आउन नसक्ने भएर उहाँले जवाफ दिन सक्ने अवस्था पनि त रहन्छ नि। किन भन्नुहुन्छ भने त्यो त न्यावलीमा छ नि त त्यो चिज त। त्यस कारणले उहाँ आउनुहुन्छ भनेर अहिले रोकिएको पनि त होइन होला नि त। उहाँले अर्को दिन कुनै दिन आउने पनि भन्नुहुन्छ होला, त्यो पनि त रहला।
प्रतिपक्षको अडान त त्यही छ, प्रधानमन्त्री आउनुपर्छ।
होइन होइन होइन, त्यो त अब उहाँहरूको सल्लाह हुँदैछ, केही समयपछि होला नि त। 15 मिनट रोकिएको कारण त हामी पहिला बैठक गरौँ, मिल्न सक्छ भनेर उहाँहरूले भनेको छ, होइन र?
अन्त पुराना र पुराना के नयाँ दल राष्ट्र के अरे श्रम संस्कृति पार्टीले समेत बहिष्कार गरेर हिँड्नु भनेको त यो नयाँ नयाँ नै बाजिरहेछ।
ठिक छ, ठिक छ। होइन, सुन्नु न, सुन्नु, आफ्नो आफ्नो कुरा हुन्छ। के अरे बहिष्कार गर्न नि पाइयो, आपत्ति जनाउन नि पाइयो, होइन, मलाई यो चिज मन परेन भन्न पनि पाइयो। तर मात्रै कुरा के हो भने विधि सम्मत छ कि छैन भन्ने कुरा हेर्ने हो, जवाफदेही बन्ने हो प्रधानमन्त्री। तर यसको मतलब हामी पनि के नसोचौँ भने यस्तो प्रधानमन्त्री नखोजौँ कि विगतमा चाहिँ 3-4 घन्टा भाषण गरेर हामी पट्टार लाग्दो भएर सुनिदिनुपर्ने अवस्था नबनाउँ। प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ, उहाँले काम गरेको कुरा सही छ कि छैन, जनताको चुलोमा परिवर्तन आउँछ कि आउँदैन, दिनादिनमा परिवर्तन हुन्छ कि हुँदैन भनेर खोज्ने हो, बुझ्नु भएन? उहाँले बोल्नुभयो कि भएन भनेर अहिले नखोजौँ। उहाँले जवाफदेही हुनुपर्छ भन्ने कुरा फेरि पनि म भन्छु, जवाफदेही हुनुपर्छ। तर अझै बेला भइ नसकेर उहाँ तयारीका साथ आउन खोज्नु भएको हो कि त्यो पनि हेरौँ न।
ल त्यसो अन्तिममा भनिदिनुहोस्, प्रधानमन्त्रीले कहिले सवाल जवाफ गर्नुहुन्छ?
भन्नु, त्यो त म कसरी जवाफ दिउँ? त्यो प्रधानमन्त्रीले बोल्ने कुरा, म त सांसद हो, अहिले म सांसदको रूपमा यहाँ छु।
तपाईँहरूको प्रश्नको जवाब चाहिँ कहिले दिनुहुन्छ? तपाईँको
सुन्नुहोस् न, हो
त्यही त,
पनि प्रश्न होला नि प्रधानमन्त्रीप्रति।
उहाँले मैले अघि नै भनिसकेँ, उहाँले जवाफ दिनुपर्छ।
तर म शान्तमा जवाफ दिने हाम्रो प्रचलन छ नि त। पहिलाको सरकारले पनि त्यही गर्थ्यो, अहिलेको सरकारले पनि गर्नुपर्छ।
उहाँले जवाफ पक्कै दिनुहुन्छ, सवाल जवाफमा सहभागी बन्नुहुन्छ, बन्नुपर्छ। किनभने जे छ नियममा त्यो चिजमा त्यो चिज उहाँले लागू गर्नुहुन्छ, बिगार्नुहुन्न है।
हस् हस् हस्।
प्रधानमन्त्री अस्ति 28 गते सम्माननीय राष्ट्रपतिज्यूबाट निष्ठा कार्यक्रम प्रस्तुत गर्नुभएकोमा आज चाहिँ के छ भने प्रश्नोत्तर कार्यक्रम छ र त्यसमा चाहिँ उत्तर प्रश्न अहिले सुरु भएको छैन, प्रश्न गर्न दिएको छैन।
भनेपछि प्रश्न गर्ने दिनु भएन,
र प्रधानमन्त्रीज्यू चाहिँ के छ भने हरेक त्यसको संशोधन सम्बन्धमा अनि करेक्सन डिरेक्सन सम्बन्धमा चाहिँ के छ भने प्रधानमन्त्रीज्यूले सुनिदिनुपर्छ र जवाब दिनुपर्छ र प्रधानमन्त्री स्वयं उपस्थित हुने कार्यक्रम राखेको छ र अहिलेसम्म प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। प्रधानमन्त्री उपस्थित हुनैपर्छ, नत्र चाहिँ बैठक आजको सदन चल्न दिँदैन भनेर सबैको अहिले चाहिँ के छ भने अहिले चाहिँ सभामुखले चाहिँ के भने बोलिदिनु भएछ।
तर चलिरह त भित्र त सदन।
अहिले चाहिँ के छ भने विपक्षी दलका नेता र सबै पार्टीका नेताहरूलाई बोल्न दिनुभएछ र अहिले बोलिरहेको हो कि प्रधानमन्त्री यदि आउनु भएन भने आज चाहिँ सदन चल्न दिँदैन भनेर सबै प्रतिपक्षीका पार्टीका सबै नेताहरूले, सबै सांसदहरूले त्यो कुरा
तपाईँहरूले चाहिँ प्रधानमन्त्रीज्यूबाट के जवाब चाहनु भएको हो?
होइन। आजको निश्चित कार्यक्रमको त्यहाँ उठ्छ नि, प्रश्नहरू उठ्छन्, त्यहाँका संशोधन गर्नुपर्ने छलफलहरू उठ्छन् होइन, त्यही कुराहरू जवाफ प्रतिनिधि सभाका सदस्यहरू राष्ट्रसभाबाट निर्वाचित सबै सांसदको चाहिँ यो चाहिँ मर्यादाको कुरा हो। यो फेरि 275 मात्र होइन, राष्ट्रभरिको नेपालभरिको यो 3 करोड जनताको चाहिँ के छ भने यो वर्षभरिको वार्षिक बजेट निष्ठा कार्यक्रममा करेक्सन डिरेक्सन डाइरेक्सन त्यहाँ सुझावहरू आउँछ होइन, सबै कुराहरू प्रधानमन्त्रीले सुनिदिनुपर्छ र जवाफ पनि दिनुपर्छ। र अस्ति सामान्य प्रधानमन्त्री आफ्नै प्रधानमन्त्रीले बनाएको निजता कार्यक्रम सामान्य राष्ट्रपतिबाट प्रस्तुत गरिराख्ने त्यसमा मर्यादित हुनु भएन, उहाँ बिचमा निस्कनु भयो, आफूले सुन्न सक्नु भएन। त्यही भएर चाहिँ आज चाहिँ के भने सुन्नलाई आउनै पर्छ र चाहिँ उहाँले जवाफ दिनुपर्छ भन्ने सबैको माग छ। हस्, धन्यवाद।
धन्यवाद।